पहिलो प्रेम मान्छेले बिर्सन सक्दै सक्दैनन्, चाहे त्यो बाल्यकालको होस् या ठुलो भएपछिको। कति स्वच्छ, मिठो अनि निश्चल हुन्छ है। त्यसमा न त कुनै स्वार्थ नै हुन्छ, न त कुनै लोभ या प्रलोभ, बस माया, माया अनि माया। उसले जे गरे पनि राम्रो लाग्ने, जस्तो बोले पनि सुनिरहँ, उसँग मात्रै बोलिरहँ लाग्ने। अझ एउटै क्लासमा भएपछि त सकिगयो नि। ऊ नभएको दिन ऊ बस्ने बेन्चमा अरू कोही बस्यो भने पनि रिस उठ्थ्यो मलाई। सायद पहिलो प्रेम भएर होला। ऊ म कक्षा 9मा पढ्दादेखि नै मन पराउँथेँ उसलाई। एउटै कक्षामा थियौँ हामी। हुन त ऊ मभन्दा एक वर्ष ठुलो नै थियो, तर 9 कक्षामा फेल भएपछि नै हामी सँगै भएका थियौँ। भनिन्छ नि, यदि कसैलाई साँच्चीकै माया गर्यो भने रूप, रङ्ग, धनी, गरिब अथवा उसका कमी कमजोरी केही देखिँदैन रे। त्यस्तै भएको थियो मलाई। पढाइमा खासै तेजिलो थिएन ऊ, तर पनि ऊ फेल भएकोमा म एकदमै खुसी थिएँ। एउटै कक्षामा त बस्न पाइयो। काले काले हिस्सी परेको, भर्खरै जुङ्गाको रेखी बस्दै गरेको, मुसुक्क हाँस्दा असाध्यै सुन्दर लाग्थ्यो ऊ मलाई। अझ स्कुलको पहिरनमा त हिरो झैँ देखिन्थ्यो। म जत्तिकै अग्लो भए पनि ऊभन्दा मै अग्ली देखिन्छु रे सरिताले भने कि। कुरालाई बटारी बटारी मिठा मिठा बनाएर बोल्न जानेको, मक्खै बनाउने। भर्खर भर्खर कक्षा सुरु भएको बेला हामी तिमीहरूको सिनियर हौँ, जे भने त्यही मान्नुपर्छ भनेर हाम्रो खाजा खाइदिने, होमवर्क गर्न लगाउने, कहिलेकाहीँ त खाने लागेको तितौरा मुखैबाट खोसेर खाइदिन्थ्यो। सबै साथीहरू रिसाउँदा पनि म पनि रिसाए झैँ मात्रै गरिदिन्थेँ, तर भित्रभित्रै धेरै नै खुसी लाग्थ्यो। सधैँ मेरा खानेकुराहरू खाने, मलाई सताउने ऊ नै हुन्थ्यो। मैले त मनमा नै मन पराइसकेकी थिएँ। लाग्थ्यो उसले पनि मलाई उत्तिकै मन पराउँछ, नत्र यसरी दिनै पछि ऊ किन मलाई मात्रै सताउँछ? अरू पनि त छन् केटीहरू सताउन, तर अरूलाई केही गर्दैनथ्यो। मलाई सधैँ त्यसै गरी सताओस् जस्तो लाग्थ्यो भित्रभित्र। कहिलेकाहीँ उसले केही नगरेको दिन कस्तो खल्लो लाग्थ्यो, रिसायो कि जस्तो लाग्थ्यो। भन्न त सक्दैन थिएँ म, तर मनमा नै दुखी भएर बस्थेँ। घरमा हुँदा भोलि त जसरी नै भन्छु भनेर आँट राखेर स्कुल पुग्दा उसलाई देखेपछि भने भन्नै सक्दैन थिएँ। केटीहरूले प्रपोज गर्यो भने केटाहरूले हेप्छन् रे भनेको पनि सुनेकी थिएँ। जति आँट गरे पनि भन्नै सकिनँ मैले। कक्षा 9 को अन्तिमतिर थियौँ। त्यति बेलासम्म त मजाले कुरा गर्न थालेका थियौँ एकअर्कासँग। ऊ पनि मसँगै बसेर क्यान्टिनमा खाजा खान्थ्यो। मेरी साथी सरिताले जहिले पनि जिस्काउँथे, उसले पनि त तँलाई पक्कै मन पराउँछ, नत्र किन यसरी जहिले पनि हामीसँगै बस्न, हामीसँगै बोल्न मन पराउँछ त? मलाई पनि त्यस्तै लाग्थ्यो। क्लासमा हुँदा मेरो पछाडिको बेन्चमा बसेर कहिले कपाल तानिदिने, कहिले पुच्छर लगाइदिने, कहिलेकाहीँ त सरले पढाइरहेको बेला कागजमा लेखेर पोको पारेर मलाई पछाडिबाट कोट्याएर दिन्थ्यो। खोलेर हेऱ्यो, तिमी एकदमै राम्री छेउ, तिमीलाई पाउने भाग्यमानी को हो भन्ने यस्तै यस्तै मायाका कुराहरू मात्रै गरिरहन्थ्यो। उसका यिनै मायालु हरकतहरूले गर्दा ऊप्रति दिन प्रतिदिन म फिदा हुँदै गएकी थिएँ। बिस्तारै बिस्तारै कक्षामा केही साथीहरूलाई पनि थाहा भइसकेको थियो। हुँदाहुँदा उसलाई पनि मैले मन पराउँछु भन्ने थाहा थियो, तर पनि ऊ केही कहिल्यै बोल्दैन थियो। खालि जिस्काएर मात्रै किन बस्छ, किन मन पराउँछु भन्दैन जस्तो लाग्थ्यो। रिस उठ्थ्यो। म बोल्दैन थिएँ। खाजा खान जाउँ भन्दा पनि जान मन लाग्दैन थियो। चित्त दुख्थ्यो ऊदेखि। तर सरिता भन्थी, जे भए पनि उसले तँलाई नै मन पराउँछ जस्तो लाग्छ मलाई त, म सोधौँ त उसलाई। तर म भन्नै दिँदैन थिएँ। खाइ किन हो डर लाग्थ्यो। म रिसाएको पनि थाहा पाउँथ्यो। छेउमा आएर आज देउता किन रिसाए, केमा चित्त दुख्यो भनेर फकाउँथ्यो। अनि जे कुरा गरेर भए पनि हँसाएरै छाड्थ्यो।
त्यसपछि त लाग्थ्यो नभने पनि ऊ मलाई नै मन पराउँछ, मलाई नै माया गर्छ। स्कुल सकिएपछि उसको र मेरो घर जाने बाटो पनि चोकसम्म एउटै थियो। त्यसपछि ऊ अर्को मोडतिर मोडिन्थ्यो। बाटो छुटेपछि परसम्म पुगिन्जेल हात हल्लाइरहन्थ्यो। म त ऊ मेरो छेउमा नहुँदा पनि उसैको बारेमा सोचिरहेकी हुन्थेँ। खाना खाइसकेर ओछ्यानमा पल्टदा पनि उसलाई नसम्झी उसले गरेका कुराहरूमा एक्लै खित्का नछोडी त्यो सिरानीलाई ऊ सम्झेर मायाले नच्यापी सुत्नै सक्दैनथिएँ। यो माया भन्ने चिज कस्तो हो, कसरी व्याख्या गर्नु र परिभाषा नै हुन्न। बस मन परेपछि पर्यो पर्यो। आजकल त स्कुल जाँदा पनि राम्री भएर कपडामा चट्ट आइरन लगाएर आँखामा हल्का गाजल र कालो टीका लगाएर जान्थे। टीका र गाजल लगाउन थालेको पनि उसलाई मन पराउन थालेपछि नै थियो। देख्ने बित्तिकै छेउमा आएर अरूले थाहै नपाउने गरी तारिफ गरिदिन्थ्यो। म त लाजले भुतुक्कै हुन्थेँ। कहिलेकाहीँ झुक्किएर एक अर्कामा ठोकियौँ भने या हात समायो भने पनि पुरै शरीरमा झड्का लाग्थ्यो। गालाबाट आगोको रापै चुहे जस्तो रातो र तातो महसुस हुन्थ्यो। सायद उसलाई पनि त्यस्तै हुन्थ्यो कि, तर पनि कहिल्यै केही भन्दैनथ्यो ऊ। एसएलसी आउनै लागेको थियो। म्याथको ट्युसन पढ्थ्यौँ हामी 9-10 जना, स्कुलकै म्याथको सरसँग। स्कुल सुरु हुनु अघि भन्दा एक दिन सरिताले मलाई देख्ने बित्तिकै तँसँग एकदमै इम्पोर्टेन्ट कुरा गर्नु छ। मलाई त्यो कुरा के हो सुन्न छटपट भइसकेको थियो। कतै उसले सरितासँग मलाई मन पराएको कुरा गर्यो कि त? एक घन्टाको ट्युसन सकिन पनि पुरै दिन जस्तो लामो लाग्यो। ट्युसन सकिएको 15-20 मिनटपछि मात्रै बल्ल हाम्रो स्कुलको क्लास सुरु हुन्थ्यो। ऊ र म टोयलेटतर्फ लाग्यौँ। मलाई हेरेर मुस्कुराउँदै थियो ऊ। म पक्का भइसकेकी थिएँ, कुरा त त्यही हो। बस उसले मलाई भन्न सकेन। मक्खै बनेर तल गयौँ। अँ भन केटी, के हो त्यो इम्पोर्टेन्ट कुरा? ऊ अलि झस्के जस्तै बनी। मनमा चिसो पस्यो। सुन्न, जे भए पनि नराम्रो नमान है। भन्न त पहिला, मान्दिन के? राहुलको त त्यो ब्याक बेन्चर पुष्पासँग पो लभ रहेछ। ऊ मसँग जिस्किए कि जस्तो लाग्यो। नकरा, भन्न के कुरा? मलाई सुन्न हतार भइसक्यो। तँलाई त थाहा छ नि। के को जिस्किनु नि, नर्माले मलाई भने कि उनीहरू त बाहिर डेट पनि जान्छन् रे। म माथि आकाश खसे जस्तै भयो। केही बोल्न र सोच्नै सकिनँ। भो यार, छोड्दे, यी केटाहरू त्यस्तै हुँदा रहेछन्। यता तँलाई मक्ख पारेको त उता अर्कैसँग पो लभ, अनि तँलाई मक्ख पारेको त उनीहरूको लभ अरूले थाहा नपाउन् भनेर पो रहेछ। कस्तो नराम्रो रहेछ है त्यो राहुल। म त टोयलेटमै रुन लागेछु। सरिताले आँट दिई मलाई, तँ यस्ती राम्री छेस, त्योभन्दा पनि त राम्रो पाउँछेस्। म बोल्न त केही बोलिनँ, बस टाउको मात्रै हल्लाएँ अनि ऊबाट टाढा हुने कोसिस गरिरहेँ। तर पनि पहिलो प्रेम कहाँ त्यत्तिकै बिर्सन सक्छु र? त्यो पुष्पालाई देख्ने बित्तिकै रिस उठ्थ्यो, गएर भुत्लाउँ जस्तो लाग्थ्यो। तर बिचारा उसको के गल्ती, भुत्लाउनु पर्ने त उसलाई थियो। तर केही भन्न सक्दैन थिएँ उसँग। बाँकी कुरा त पहरै जाओस्। मेरो मनमा माया उस्तै थियो, तर पनि उसको खुसीका लागि आजकल मतलब राख्न छाडिदिएकी थिएँ। पहिला जस्तै गफ हुन्थ्यो, थाहै दिइनँ उसँग म रिसाएकी छु भन्ने कुरा भानै हुन दिँदिन्थेन। त्यसपछि त हामी स्कुलबाट छुट्यौँ। अब परीक्षामा मात्रै भेट हुनु थियो। भेट पनि के भन्नु, देखादेख होला, बोल्ने फुर्सद कहाँ मिल्ला र। त्यसपछि त लगभग 5 वर्षपछि उसँग फेसबुकमा भेट भयो। उसैले खोजेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ। रिक्वेस्ट त एक्सेप्ट गरिन, तर म्यासेजमा भने कुरा गरेँ। तिमी त झन्झन राम्री भइछेउ, I wish मैले तिमीलाई प्रपोज गरेको भए। मेरो त भाग्य यस्तै रहेछ, अहिले पछुतो लाग्छ। Do you still love me? मलाई म्यासेज पठायो।
मलाई उसको अझै उत्तिकै याद आउँथ्यो, माया पनि उत्तिकै थियो, तर अब मलाई उसको हुनु नै थिएन। माया गरेर पनि चाहना मरिसकेको थियो। बस म्यासेज सिन गरेर अनसिन गरिदिएँ। पहिलो प्रेम।